एडिएसएलको डिजिकम राउटरको बारेमा थोरै जानकारी दिन गइरहेको छु। म्याक एड्रेस कसरी राख्ने राउटरको पेजमा, जुन कुनै मोबाइलको म्याक एड्रेस जुन पेजमा राखेको हुन्छ त्यो मोबाइलमा मात्रै वाइफाई एक्सेस हुने गर्छ, अरू मोबाइलमा हुँदैन। त्यसको लागि पहिला FING Fing भन्ने एउटा एप्लिकेसन र अर्को वाइफाई एनालाइजर भन्ने यो एप्लिकेसन डाउनलोड गरेमा राम्रो हुन्छ, नगरी पनि गर्न सकिन्छ, त्यो पनि सिकौँला। त्यसको लागि पहिला वाइफाई एनालाइजर सुरुमा यसको आउँछ, राउटर सेटिङ आउँछ। मेरो पहिले खोलेर राखेको भए त्यस्तो आएको। राउटर सेटिङमा गएर यो हानिसकेपछि बल्ल पेज खोल्छ। पेज खोल्नुभन्दा अगाडि आइडी पासवर्ड हाल्न आउन सक्छ हजुरहरूको, किन भन्दा मैले पहिले सेट गरेर राखेको थिएँ। आइडी पासवर्ड प्राय एडमिन एडमिन हुन्छ यो पेजको चाहिँ, आइडी पनि एडमिन, पासवर्ड पनि एडमिन, अथवा चेन्ज गरेपछि चेन्ज गरेको हाल्ने। अनि इन्टरफेस सेटअप, अनि वायरलेस, अनि यो वायरलेस म्याक एड्रेस फिल्टरमा गएर यसलाई एक्टिभेट हुनुपर्छ। डिएक्टिभेट भयो भने चल्दैन। यो सेट गरेको मेरो अलरेडी छ कि त्यो पनि चल्दैन। मैले एक्टिभेट गर्छु अनि म्याक एड्रेस हाल्ने। म्याक एड्रेस हाल्नुको लागि अघि मैले भनिसकेँ FING Fing भनेर यो एप्लिकेसन डाउनलोड गरेमा सजिलो हुन्छ। कतिवटा कनेक्ट भइरहेको छ, कतिवटा डिभाइसहरू कनेक्ट भएको छ त्यो पनि देखाउँछ, अनि म्याक एड्रेस पनि देखाउँछ। जस्तो यो मोबाइल टिसी मोबाइल जिएमजी अनि वाइ इन्भर्टर प्लस छ, चारवटा डिभाइस छ। टिसी भनेको यो राउटरकै हो, मोबाइल अरू तिनवटा मात्रै कनेक्ट छ डिभाइसहरू चाहिँ। त्यसको लागि यो मोबाइल भनेको यो डिभाइसको म्याक एड्रेस हेर्नको लागि यहाँ गएर म्याक एड्रेस हेरेर कपी गर्नु, अनि यसमा गएर पेस्ट गर्ने अनि सेभ गर्ने। मेरो अलरेडी छ यो म्याक एड्रेस, त्यस कारणले मैले सेभ गरेँ। सेभ गरेँ भने चाहिँ यो मोबाइल अब चल्छ, नत्र जुन जुन डिभाइसको म्याक एड्रेस सेट छ त्यो मात्र चल्छ। अथवा म्याक एड्रेस हेर्नको लागि सेटिङमा जाने, एबाउट फोनमा जाने, स्ट्याटस, यहाँ पनि म्याक एड्रेस देखाउँछ। यो टाइप गरे पनि भयो। एप्लिकेसन डाउनलोड, यो फिङ भन्ने एप्लिकेसन डाउनलोड नगरिकन यसरी टाइप गर्न पनि मिल्छ। अथवा वाइफाई एनालाइजर भन्ने त्यो एप्लिकेसन डाउनलोड नगरिकन पनि यसको राउटर पेजको 192.168.1.1 हानेर यसरी पनि पेज खोल्छ। आइडी पासवर्ड हान्नको लागि आउनुपर्ने हो, तर मेरोमा पहिले हानिसकेको भएर सिधै पेज खोल्यो। यसरी म्याक एड्रेस फिल्टर गर्न सकिन्छ।